ल म घुमाउँछु है त। ओहो के हो बाह्र यार। ओहो ओहो के हो बाह्र यार।
तिमी बोका हो नि, बोका हो नि।
यो नम्बर त इन्ट्याक्ट गरेको छैन त नि मैले।
होइन हो। Hello guys, welcome to my new day new भ्लगमा guys. आज चाहिँ म टक्क राइडमा निस्किसकेको छु। अहिले 2:26 गएको छ दिउँसोको होइन। मेरो फर्स्ट राइड पनि लागिसकेको छ। म चाहिँ फर्स्ट राइडको पिकअप लोकेसनमा जाँदैछु होइन। अनि उहाँले फोन उठाउनु भएन, फोन नउठाएर नै मेसेज गर्नुभएको छ, त्यहाँको लोकेसनमा आउनु पऱ्यो भनेर है। टक्क म चाहिँ लोकेसनमा पुग्न थालिसकेको हो। त्यहाँ भित्रतिर रहेछ लोकेसन चाहिँ। हेलो।
हेलो।
हजुर।
फोन गर्नु भएको रहेछ नि अनि।
ए इन्ड्राइभ गर्नु भएको थियो यो नम्बरबाट, त्यही भएर गरेको नि।
यो नम्बर त इन्ट्याक्ट गरेको छैन त नि मैले।
होइन हो।
छैन। ए केटा मान्छेले गरेको होला।
हो, दुर्गा भन्ने को?
दुर्गा भन्ने मै हो।
हजुर हजुर।
ए फोन होइन, म छोरालाई फोन गर्छु, छोराले गरे हो कि त्यसो भएदेखि।
हो होला होला, यहाँ मेसेज गर्नुभएको छ लोकेसनमा आउनु भनेर।
ए भइहाल्यो त नि, उसले मेसेज गरे भएदेखि।
हस् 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 हस्।
हस् हस् हस्।
हजुर हो, पुतली सडक होइन, पुतली सडक। ल म घुमाउँछु है त। ओहो के हो बाह्र यार। ओहो के हो बाह्र यार। यस्तो नै लागेन है। बाटो नि ढल हाल्यो हो क्या? ढल त बाटो बनाएर पिच गरेर सब रेडी भएपछि हाल्ने हो नि त। नेपालको हालत यस्तो छ। मम्मीको आइडी युज गर्नुभएको छ क्या? मम्मीको आइडी युज गर्नुभएको छ है? त्यही त फोन गरेको, मम्मी बोलिराख्नु भएको थियो क्या। ए यही चोकमा हो? कहाँ हो त? तपाईँको यही चोकमा छ अनि? लोकेसन के? लोकेसन त यही छ। तपाईँको लोकेसन त यही चोकमा देखाएको। हजुर स्क्यानर ई सेवा हो कि ब्याङ्किङ हो? ई सेवा। हस् हस् हस्, thank you. यो राइड फर्स्ट राइड ई सेवामा आयो है गाइस। गाइस आज इनड्राइभमा खतरा डेलिभरी पाइयो है, देख्न सक्नुहुन्छ खतरा डेलिभरी छ है गाइस। यो मेरो आज इनड्राइभको डेलिभरी हो। यहाँ झोला 51वटा झोला छ गाइस। यहाँ यहाँ यो पुरै यता ढल्क्यो क्या, यता ढल्क्यो, त्यही भएर म चाहिँ सिधा गर्न आउनलाई रोकिरहेको थिएँ। यसो भिडियो पनि बनाऊ भनेर बनाउन थालेको गाइज। आज मेरो लोड गाडी खतरा छ है। अब के अरे इनड्राइभ गरिसकेपछि डेलिभरी पनि लिनै पर्यो होइन, अनि बान्नलाई अलि अप्ठ्यारो हुने क्या धेरै भयो भने। गाइज म चाहिँ अब डेलिभरीतिर लाग्दैछु है, भिडियो अन्तिमसम्म हेर्नु होला। हाम्रो म्याडमले आजको इन्कम यसो गर्दै हुनुहुन्छ, कति भएर चाहिँ यसो हेरौँ न है, कति हो?
1000, 11, 12, 1250, 1300 रहेछ।
12.50।
आज यति हो।
यति हो त। अनि जाडोले अनि बेलुका कहाँ काम गर्न सकिन्छ त यार, ऊ त लास्टै जाडो लाग्छ मलाई, किन होला?
तिमी बोका हौ नि त, त्यही भएर जाडो। तिमी बोका हौ नि त, त्यही भएर जाडो। तिमी बोका हौ नि।
कसरी बोका भएर कसरी जाडो हुन्छ
पहिला पहिला भन्छ त केटाकेटीको जाडो बोकाले लान्छ भन्छ, तिमी होला बोका, त्यही सबैको जाडो तिमीलाई लाग्यो। हामीलाई जाडो लाग्छ, मलाई जाडो लागेन साँच्ची नै।
हो?
यत्रो हाइनेक लाग्छ तिमी जाडो भने त सुरल लाग्छ तिनवटा बाइक चलाउँदाखेरि। ए भगवान्, त्यस्तै त कलेज पनि लाउँदैन है छ्या।
अनि म बोका भए तिमी पाठी हौ त, पाठीलाई जाडो हुन्न
हो, बोका मान्छेलाई जाडो हुन्छ।
हो? गाइज कमेन्ट गरौँ है, साँच्चीकै बोका हो त म यार। पहिला पहिला थिएँ होला जस्तो लाग्छ, अहिले त होइन होला।
पहिला हो त्यो जस्तो लाग्छ हौ त, त्यही भएर।
पहिला त होइन होला, तै पनि लास्टै जाडो लाग्छ हुन त। पहिला पहिलाले भन्थ्यो कि केटाकेटीको जाडो बोकाले खान्छ अरे, बोकालाई लास्टै जाडो हुन्छ अरे भन्थे।
तिमी बोका हो नि त, त्यही भएर न्याउरो
न्याउरो परेर बसेको हुन्छ नि त बोका होइन। तेरिका गाइज आज नयाँ कुरा थाहा पाएँ मैले यार।
बोका रहेछु भन्ने कुरो भन न।
हो अब त बोकाइकै खसी भइसक्यो होला यार। गाइज कमेन्ट गरौँ है, यो के हो यार, यो धेरै लास्टै जाडो हुन्छ कि मलाई त लास्टै जाडो हुन्छ भने यो बोकै भएर जाडो भयो कि अब यो समय यस्तै छ कि थाहा छैन।
ए समय यस्तै छ, सबैलाई हुन्छ है। हाम्रो मलाई जाडो लागेन है आज।
मलाई त लास्ट
तिमी त पुरा हाइनेक लाग्छ, फेरि भित्रबाट अर्को टी सर्ट यो गुबुङ्ग गरेर बस्यो, त्यही नि जाडो लाग्यो अहिले।
अहिले पनि लागेको छ जाडो, अनि त्यो राइडमा जाँदा लास्टै जाडो लाग्छ कि बेलुका। मलाई त बेलुका आजभोलि गर्नै मन लाग्दैन काम, त्यही भएर आज यति कमाएर आइदिएँ। अनि गाइज आजको कमाइ यस्तै हो, 1200 रुपियाँ होइन, 1200 रुपियाँ मात्र भयो होइन। अनि म दिउँसो कति 2 बजीतिर, 2 कि 3 बजी, 2 बजी होला, 2 बजीतिर निस्केको हो है। अनि बेलुका म अघि 7 बजी आइसकेको थिएँ। त्यही भएर गाइज अब त्यति कमाइ पनि धेरै हो, समयको लागि त्यति पनि धेरै हो।
धेरै हो, अलिक कमाउँथ्यो होला, जाडो हुन्छ धेरै अब बोकालाई होइन।
के भन्ने भन्ने भयो म त यार।
के भन्ने, म बोकै रहेछु भन्ने भयो, थाहा भयो होइन।
अब कमेन्टमा के आउँछ गाइज?
होइन जाडो छन् त छ, तर तिमी जाडो मात्र भयो जाडो मात्र भयो भन्छौ त, अनि के भनौँ र?
हो यार सधैँ मलाई जाडै हुन्छ यार, के भएको छ अब फागुन नआउँदासम्म यो जाडो।
के रोग लाग्यो?
अब
माघमा नि हुन्छ नि, माघ 15सम्म हुन्छ।
गाइज म अब तराईतिर बसेको मान्छे हो नि त, मेरो घर नेपालगञ्ज हो। अब जाडोमा लास्टै जाडो हुन्छ, गर्मीमा लास्टै गर्मी हुन्छ। यहाँ त काठमाडौँमा त लास्टै जाडो जाडो लाग्यो मलाई
तराईतिर त अहिले जाडो आएकै छैन अरे अझै।
हो, त्यही भएर मलाई यहाँ लास्टै जाडो लाग्यो क्या। त्यही हो guys, thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो। आज खासै इन्ट्रेस्टिङ भिडियो पनि छैन, केही छैन है, त्यही पनि हेरिदिनु भएको छ, thank you so much. च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला होइन, अनि यसो लाइक गर्ने मन भयो लाइक गरिदिनु होला गाइस है।
लाइक कम आउँछ क्या मेरोमा, खै किन मनै पराउनुहुन्न कि हेर्नुहुन्छ मात्रै यार, मनै नपराएर जानुहुन्छ जस्तो लाग्छ। लाइक गर्नु भन्दैन, तिमीले भनेपछि लाइक गरिदिनुहुन्छ कि?
ल सबैजनाले फुल भिडियो हेरेर लाइक गरिदिनु होला। आज फुलमा फुल हेरे पनि हुन्छ। आज त धेरै लामो पनि छैन होइन? कति मिनट हुन्छ?
10 मिनट।
10 मिनटको मात्र भिडियो छ। यिनी बोका कमेन्ट गरिदिनु होला।
बोका हो कि खसी हो होइन?
फेरि पल्ट्यो आया।
ल bye, good night, see you next भ्लगमा।